अब मुद्दै सकियो कि अब मुद्दै हट्यो कि भन्ने होइन। 5वटा जिल्लामा अझै पनि विचाराधीन हुन्छ सहकारी ठगी र ठगीका मुद्दा चाहिँ अहिले पनि 5वटा जिल्लामा हुन्छ। 5वटा जिल्लामा म तारिखमा जानुपर्छ, मुद्दा यथावतै छ।
सङ्गठित अपराध र यो सम्पत्ति शुद्धिकरणको मुद्दाबाट क्लिन चिट पाएको?
होइन, अहिले त्यो क्लिन चिट भन्दा पनि कस्तो हो भन्दा अभियोग पत्र संशोधन हो। जस्तो मैले अघि नै भने नि, सुरुमा यो पत्र यो अभियोग जाँदाखेरि सहकारी ठगी नै गएको होइन, सहकारी ठगी नै गएका थिए तत्त जिल्लामा, जतिखेरसम्म हाम्रो सभापतिलाई मुछिएको थिएन। हाम्रो सभापतिलाई मुछिसकेपछि उहाँहरूले जुन व्यवस्था हिजो के एउटा चाहिँ महाधिवक्ता कार्यालय अब यो चाहिँ अब उहाँ त्यही के अरे सम्बन्धित सरकारवालाहरूलाई सोधेको अझै क्लियर पार्नु होला होइन त्यहीँको पार्टीबाट। तर मलाई जानकारी भए अनुसार मैले के हुन्छ भने महाधिवक्ता कार्यालय अथवा कुनै सरकारी वकिललाई चाहिँ अभियोग पत्र संशोधन गर्न सक्ने अधिकार हुन्छ होइन। त्यसैलाई टेकेर उहाँले थप अभियोग त्यो त्यतिखेर चाहिँ उहाँहरूकै लागि हाम्रो सभापतिकै लागि चाहिँ उहाँले दुईवटा अभियोग थप्नुभयो, सम्पत्ति शुद्धिकरण र सङ्गठित थप्नुभयो भने। अनि हिजोको उसले चाहिँ अब हाम्रो सङ्गठित र सम्पत्ति शुद्धिकरण चाहिँ यो चाहिँ देखिएन, किनभने आधारले पनि त पुष्टि गर्नुपर्ने हुन्छ नि त। लगाउँदाखेरि त तत्कालीन सरकारले कसरी लगाएको थियो भने हामी सबैजना जानकार छौँ त। 40 लाखले त त्यो भित्र हस्ताक्षरै गरिसक्नु भएको थियो। त्यही भएर त्यतिखेरको सरकारले चाहिँ त्यतिखेर कसरी लगाइएको थियो, कुन मोटिभका साथ लगाइएको थियो भन्ने कुरा मैले अघि नै पनि भनेँ होइन। मेलमिलाप नहोस् होइन, उहाँहरूको प्राथमिकतामा पीडित पर्नु भएन। हाम्रो सङ्गठित र सम्पत्ति शुद्धिकरण तत्कालीन सरकारले अलिकति म यसको व्याख्या गर्छु। पहिला सुरुमा यिनी जति पनि 5वटा जिल्लाका सहकारी छन्, सहकारीमा चाहिँ यिनीहरू सम्बन्धी मुद्दा 2 वर्ष अगाडि गइसक्यो होइन। यो फ्रेस गएर हामी आइसकेपछि हाम्रो सभापतिको नाम जोडिसकेपछि यो फ्रेस मुद्दा होइन, यो पूरक मुद्दाहरू हुन्। त्यही भएर फ्रेस उहाँहरूले चाहिँ मुद्दा लगाउँदाखेरि चाहिँ यो सबैमा सहकारी ठगी नै थियो। तर जब हाम्रो राजनीतिक प्रतिशोध साधिएर हाम्रो सभापतिज्यूलाई चाहिँ कार्तिक 2 गते समात्यो, त्यसपछि अनुसन्धान भयो, 80-84 दिन हिरासतमा राखियो होइन, त्यसपछि थुन्से बहसहरू भयो। त्यसमा त्यो मुद्दा लैजाँदाखेरि उहाँहरूले चाहिँ सङ्गठित त्यतिखेरको तत्कालीन सरकारले चाहिँ सङ्गठित र सम्पत्ति शुद्धिकरण थप्नुभयो। त्यो किन थप्नुभयो भन्दा सङ्गठित गरेपछि बचतकर्ता र त्यो प्रतिवादीबीच मेलमिलाप हुन सक्दैन, त्यो बाटो क्लोज हुन्छ। उहाँहरूले पाउने आजको दिनमा हिजोको निर्णयले 5वटा सहकारी, जहाँ जहाँ 5वटा सहकारी छन् त्यहाँको बचतकर्ताले एउटा झिनो आचार के पलायो भने उहाँहरूको अब बचत फिर्ता हुन सक्छ है भन्ने खालको त्यो निर्णयले हिजो त्यो आशा दिएको छ होइन। त यद्यपि त्यसका अझै अदालतमा जाने चरण, किनभने अदालतमा विचाराधीन विषय हो होइन, हजुर सबैजना जानकार हुनुहुन्छ। त्यही भएर फेरि अदालत गएर एउटा प्रोसेस पार गर्नु पर्ला। तर एउटा हिजो एउटा सुरुवात चाहिँ के भइदियो, एउटा आशा चाहिँ के पलायो भने अब चाहिँ बचतकर्ताको पैसा उठ्ने भयो है। अब चाहिँ यो हिजोको निर्णयले चाहिँ यो फर्स्ट बेनिफिसियरी भनेकै बचतकर्ताहरू हुन्। जतिखेर तत्कालीन यस्तो छ। पहिलो कुरा त अब हिजो सबै समाचार समाचारदेखि लिएर भनौँ न मिडियाहरूमा सबैतिर चाहिँ मुद्दा फिर्ता भयो भन्ने कुराहरू आयो होइन। म आज यहाँबाट के प्रश्न पार्न चाहन्छु भनेको मुद्दा फिर्ता होइन, त्यो अभियोग पत्र संशोधन गर्ने निर्णय, अभियोग पत्र संशोधन गर्ने निर्णय भएको हिजो महाधिवक्ता कार्यालयबाट। र त्यसपछि त्यो फेरि आफ्नो प्रक्रिया छ, त्यो अदालत जानुपर्छ, अदालतमा विचाराधीन विषय हो, त्यो अदालत जानुपर्छ, त्यो एउटा प्रक्रिया पुरा गर्नुपर्छ होइन। यो एउटा बाटो, यो एउटा न्याय छ। त्यो निर्णय म आज पार्टीको सहप्रवक्ता र राष्ट्रिय सम्पदाको तर्फबाट हामी चाहिँ त्यो निर्णय एकदम स्वागतयोग्य छ। त्यो एकदम महाधिवक्ता कार्यालयलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यस अर्थमा कि हाम्रो सभापतिज्यू उसमा निर्णय गरेको भन्दा पनि त्योभन्दा पहिले चाहिँ हिजोको निर्णयले चाहिँ अब सहकारीका जुन बचतकर्ताहरू छन् उहाँहरूले चाहिँ मेलापत्र गरेर अनि उहाँहरूको पैसा उठ्ने एउटा बाटो खुल्यो होइन। मेजर कुरा चाहिँ के हो भन्दा सहकारी पीडितहरू जो चाहिँ तत्कालीन सरकारले चाहिँ अब सङ्गठित अपराध अब भनौँ त्यो अहिले म विस्तारमा पनि भन्छु यो के हो त, त्यतिखेर किन लगाइयो भन्ने कुराहरू पनि म गर्छु। तर आज मेजर हिजोको डिसिजनले चाहिँ सबैभन्दा बढी बेनिफिसियरी र सबैभन्दा चाहिँ यसले लाभ दिने भनेको चाहिँ सहकारी पीडितहरूलाई हो। अब चाहिँ बल्ल मेलमिलापको बाटो खुल्छ। अब त्यो पनि एउटा अदालती प्रक्रियाबाट जानु पर्ला, त्यसपछि एउटा प्रोसेस हुन्छ, त्यो एउटा बाटो भयो। तर हिजोको निर्णयले चाहिँ एउटा मिलापत्र हुने बाटो एउटा खुल्यो जुन चाहिँ सङ्गठितले रोकिराखेको थियो होइन। त्यसपछि एउटा बाटो खुल्यो, त्यसपछि एउटा प्रक्रियामा जाने कुरा आफै गइहाल्छ। अनि अर्को कुरा चाहिँ भयो अब सङ्गठित र सम्पत्ति शुद्धिकरण तत्कालीन सरकारले अलिकति म यसको व्याख्या गर्छु। पहिला सुरुमा यिनी जति पनि 5वटा जिल्लाका सहकारी छन्, सहकारीमा चाहिँ यिनीहरू सम्बन्धी मुद्दा 2 वर्ष अगाडि गइसक्यो होइन। यो फ्रेस गएर हामी आइसकेपछि हाम्रो सभापतिको नाम जोडिसकेपछि यो फ्रेस मुद्दा होइन, यो पूरक मुद्दाहरू हुन्। त्यही भएर फ्रेस उहाँहरूले चाहिँ मुद्दा लगाउँदाखेरि चाहिँ यो सबैमा सहकारी ठगी नै थियो। तर जब हाम्रो राजनीतिक प्रतिशोध साधिएर हाम्रो सभापतिज्यूलाई चाहिँ कार्तिक 2 गते समात्यो, त्यसपछि अनुसन्धान भयो, 80-84 दिन हिरासतमा राखियो होइन, त्यसपछि थुन्से बहसहरू भयो। त्यसमा त्यो मुद्दा लैजाँदाखेरि उहाँहरूले चाहिँ सङ्गठित त्यतिखेरको तत्कालीन सरकारले चाहिँ सङ्गठित र सम्पत्ति शुद्धिकरण थप्नुभयो। त्यो किन थप्नुभयो भन्दा सङ्गठित गरेपछि बचतकर्ता र त्यो प्रतिवादीबीच मेलमिलाप हुन सक्दैन, त्यो बाटो क्लोज हुन्छ। उहाँहरूले पाउने आजको दिनमा हिजोको निर्णयले 5वटा सहकारी, जहाँ जहाँ 5वटा सहकारी छन् त्यहाँको बचतकर्ताले एउटा झिनो आचार के पलायो भने उहाँहरूको अब बचत फिर्ता हुन सक्छ है भन्ने खालको त्यो निर्णयले हिजो त्यो आशा दिएको छ होइन। त यद्यपि त्यसका अझै अदालतमा जाने चरण, किनभने अदालतमा विचाराधीन विषय हो होइन, हजुर सबैजना जानकार हुनुहुन्छ, त्यही भएर फेरि अदालत गएर एउटा प्रोसेस पार गर्नु पर्ला। तर एउटा हिजो एउटा सुरुवात चाहिँ के भइदियो, एउटा आशा चाहिँ के पलायो भने अब चाहिँ बचतकर्ताको पैसा उठ्ने भयो है, अब चाहिँ यो हिजोको निर्णयले चाहिँ यो फर्स्ट बेनिफिसियरी भनेकै बचतकर्ताहरू हुन्। जतिखेर तत्कालीन सरकारले चाहिँ एउटा मान्छे सिद्धाउनको लागि होइन, हाम्रो पार्टी सभापतिज्यूलाई सकाउनको लागि जसरी त्यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्ता कानुनलाई चाहिँ टेकेर त्यहाँ मुद्दा दर्ता गरायो होइन, त्यो केवल के थियो सम्पत्ति शुद्धिकरण सङ्गठित किन लाउनु भयो भन्दा त्यति तत्कालीन सरकारले मेलमिलाप गर्ने बाटो बन्द गर्नलाई, सम्पत्ति शुद्धिकरण किन लाउनु भयो भने हाम्रो सांसद पद निलम्बन गर्नलाई। त्यही भएर यो दुईटा त्यत्तिको प्रयोजनको लागि लगाइएको थियो र त्यसबाट पीडितलाई के असर परेको थियो त उहाँहरूले त्यो विचार गर्नु भएन। त्यतिखेर सरकारको प्राथमिकतामा पीडित परेन होइन। तर यो सरकारको हिजोको निर्णय चाहिँ एकदम स्वागतयोग्य छ। त्यसमा अब उहाँहरूले अब भोलि आजै भइसकेपछि एउटा प्रक्रियामा जाला, मान्छेले मेलमिलाप गर्न चाहन्छ, आर्थिक मुद्दा हो होइन, मेलमिलाप गर्न चाहेको खण्डमा मेलमिलाप गर्न नसक्ने स्थिति हिजो थियो भने हिजोको निर्णयले चाहिँ त्यो बाटो अलिकति खोलिदिएको छ। अब हाम्रो सभापतिज्यूको केसमा पनि मुद्दा त यथावतै छ होइन, सहकारी ठगीका मुद्दा अहिले पनि अब अहिले त अब अहिले हिजो निर्णय भइसकेपछि एउटा प्रक्रिया गएपछि एउटा त्यो मुद्दा फिर्ता अथवा अभियोग संशोधनको पाटोले एउटा निर्णय लिएला। तर त्यसपछि उहाँहरूलाई चाहिँ अब मुद्दै सकियो कि अब मुद्दै हट्यो कि भन्ने होइन। 5वटा जिल्लामा अझै पनि विचाराधीन हुन्छ सहकारी ठगी र ठगीका मुद्दा चाहिँ अहिले पनि 5वटा जिल्लामा हुन्छ। 5वटा जिल्लामा म तारिखमा जानुपर्छ, मुद्दा यथावतै छ।
सङ्गठित अपराध र यो सम्पत्ति शुद्धिकरणको मुद्दाबाट चाहिँ क्लिन चिट पाएको हो
होइन। अहिले त्यो क्लिन चिट भन्दा पनि कस्तो हो भन्दा अभियोग पत्र संशोधन हो। जस्तो मैले अघि नै भने नि, सुरुमा यो पत्र यो अभियोग जाँदाखेरि सहकारी ठगी नै गएको होइन, सहकारी ठगी नै गएका थिए तत्त जिल्लामा जतिखेरसम्म हाम्रो सभापतिलाई मुछिएको थिएन। हाम्रो सभापतिलाई मुछिसकेपछि उहाँहरूले जुन व्यवस्था हिजो के एउटा चाहिँ महाधिवक्ता कार्यालय अब यो चाहिँ अब उहाँ त्यही के अरे सम्बन्धित सरकारवालाहरूलाई सोध्यो भने अझै क्लियर पार्नु होला होइन त्यहीको पाटोबाट। तर मलाई जानकारी भए अनुसार मैले के हुन्छ भने महाधिवक्ता कार्यालय अथवा कुनै सरकारी वकिललाई चाहिँ अभियोग पत्र संशोधन गर्न सक्ने अधिकार हुन्छ होइन। त्यसैलाई टेकेर उहाँले थप अभियोग त्यो त्यतिखेर चाहिँ उहाँहरूकै लागि हाम्रो सभापतिकै लागि चाहिँ उहाँले दुईवटा अभियोग थप्नुभयो, सम्पत्ति शुद्धिकरण र सङ्गठित थप्नुभयो भने। अनि हिजोको उसले चाहिँ अब हाम्रो सङ्गठित र सम्पत्ति शुद्धिकरण चाहिँ यो चाहिँ देखिएन, किनभने आधारले पनि त पुष्टि गर्नुपर्ने हुन्छ नि त। लगाउँदाखेरि त तत्कालीन सरकारले त कसरी लगाएको थियो भने हामी सबैजना जानकार छौँ त, 40 लाखले त त्यो भित्र हस्ताक्षरै गरिसक्नु भएको छ। त्यही भएर त्यतिखेरको सरकारले चाहिँ त्यतिखेर कसरी लगाइएको थियो, कुन मोटिभका साथ लगाइएको थियो भन्ने कुरा मैले अघि नै पनि भनेँ होइन। मेलमिलाप नहोस् होइन, उहाँहरूको प्राथमिकतामा पीडित पर्नु भएन। हाम्रो उहाँले चाहिँ जसरी हुन्छ उहाँलाई चाहिँ मेलमिलाप भयो भने त मुद्दै सकिन्छ भोलि होइन। त्यही भएर यो मेलमिलापको बाटो बन्द गर्नलाई र उहाँको सांसद पद निलम्बन गर्नका लागि यो सङ्गठित र सम्पत्ति शुद्धिकरण लगाइयो। र त्यही अनुसार हिजोको निर्णयले चाहिँ मेजर तपाईँले हेर्नुभयो भने निर्णय पनि हेर्नुभयो भने आधारहरू चाहिँ पहिला मेन उहाँहरूको बचतकर्ताहरू प्रायोरिटीमा राखेर, किनभने बचतकर्ताको त 5-5वटा जिल्लाको बचतकर्ताको पैसा रोकिएको भनेको त यो त चान्चुने विषय होइन नि त। यो त यो सहकारी पीडित कुन ऊबाट गुज्रिरहनु भएको छ। अब म त सभापतिज्यूको सचिवालयमा पनि रहेर उहाँ यो कानुनी विषयहरू सबै हेर्ने भएको भएर हाम्रो त दिन प्रतिदिन उहाँहरूसँग हुन्छ। हामीले त्यो गरेकै थिएनौँ, हामीले त यो नाममै कसैको नाम तोकेर हामीले हालेकै थिएनौँ। हामीलाई किन यस्तो यो भयो, हामीले हाम्रो के गल्ती भनेर आउनुहुन्छ उहाँहरू होइन। कतिपयले सार्वजनिक उसमा मिडियामै आफ्नो अभिव्यक्ति दिइसक्नुभयो, कतिपयले त निवेदनै हालिसक्नुभयो कि हामीले त फलानु कसैको नाम तोकेर उजुरी नै हाले होइन, हाम्रो बचत चाहियो, हामीले कसैलाई सङ्गठित हाल कसैलाई सम्पत्ति शुद्धिकरण भने त्यसरी हामीले कसैलाई उजुरी नै दिएका छैनौँ, कसैको नाम तोकेकै छैनौँ भन्ने कुरा उहाँहरूले सार्वजनिक रूपमा पनि बोलिसक्नुभयो, अदालतमा गएर निवेदनहरू पनि दर्ता गरिसक्नु भएको अवस्था छ। त्यही भएर हिजोको ऊ पनि मलाई लाग्छ यो एकदम स्वागतयोग्य छ निर्णय। यो चाहिँ हाम्रो सभापतिज्यूको अन्याय जुन चाहिँ एउटा अन्यायको श्रृङ्खला थियो त्यसलाई थोरै भए पनि अलिक कम गर्यो, त्यसलाई भोलिको दिन
जस्तै प्रतिभाजी, यसमा एउटा जिज्ञासा होइन, तपाईँहरूले भने बमोजिम चाहिँ या रास्वपा कार्यकर्ता शुभचिन्तकले भने बमोजिम रविजीलाई प्रतिशोधपूर्ण तरिकाले चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लगाइयो भन्नुभएको छ तपाईँहरूले। अब अहिले महाधिवक्ताको जुन खालको कुराहरू आएको छ यसलाई लिएर पनि सामाजिक सञ्जालमा फेरि अर्को पक्षले चाहिँ के भनिरहेछ भने त्यतिखेरको यदि सरकारको प्रभावमा मुद्दा लागेको हो भने अहिले पनि सरकारको प्रभावमै त्यो जेनजी सरकार भने तापनि राष्ट्रपाको सरकार हो, रवि लामिछाने र बालेन शाह निकटको सरकार हो। त्यस अर्थमा चाहिँ अहिलेको महान्यायाधिवक्ता पनि प्रभावित भयो, यसलाई हामी मान्दैनौँ, यो फिर्ता तत्काल लिनुपर्छ भनेर चाहिँ उहाँहरूको दाबी छ।
होइन।
यसलाई कसरी लिनुहुन्छ?
यस्तो हो, उहाँ अब कसले त्यस्तो भनिराखेको साथीहरूले चाहिँ अब त्यो के चाहिँ एउटा बुझ्नुपर्छ भने उहाँहरूले हामीलाई टार्गेट त्यतिखेर सरकारले किन गर्यो भन्ने कुरा मैले अघि नै प्रश्न पारिसकेँ होइन, यसलाई थप प्रश्न गरिरहनु परेन। किन त्यति बेला त्यो किन लगाइयो, किनभने अलरेडी भएको मुद्दामा चाहिँ अभियोग थपेर लैजाने भने चाहिँ कुन मनसायका साथ गइएको थियो भन्ने हो। र हिजोको कुरा, हिजोको अब प्रभाव दबाववाला कुरा हेर्नु त्यो त यो सिधै खण्डन, हामी खण्डन गर्न चाहन्छौँ त्यो कुरालाई। अर्को पाटो भनेको तपाईँले भने बचतकर्ताको बचत फिर्ता हुने कि नहुने त म क्वेसन गर्छु तपाईँलाई।
आजको दिनमा उहाँ त्यो भन्दै गर्दा त्यो जसले त्यो क्वेसनहरू उठाइरहनु भएको छ, म उहाँलाई एउटा विनम्रताका साथ एउटा प्रश्न के सोध्न चाहन्छु भने, जब अलरेडी एउटा सहकारी ठगी मुद्दा गएको थियो भने त्यतिखेरको सरकारले रवि लामिछानेलाई थुनेपछि सङ्गठित र सम्पत्ति लगेर गयो, त्यतिखेर अभियोग थप भएको छ, त्यतिखेर उहाँहरूले त्यो अभियोग किन थपेको भन्ने क्वेसन किन गर्नु भएन? यो जायज क्वेसन होइन? किन सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण किन थपेको अभियोग अलरेडी गइसकेको मुद्दामा दुईवटा अभियोग थपेर किन लगेको भन्ने क्वेसन चाहिँ त्यतिखेर किन उठेन होइन? आजको दिनमा एउटा निर्णयले पाँच पाँचवटा जिल्लाका बचतकर्ताको एउटा बाटो भनौँ, अहिले त म खुल्ने पनि भन्दिनँ, अहिले एउटा अलिकति आशा देखिएको छ कि उहाँहरूको पैसा फिर्ता हुने एउटा केही बाटो खुल्यो भन्ने खालको एउटा बाटो देखिएको कन्डिसनमा चाहिँ त्यो बचतकर्ता हामीलाई अहिले साइडमा राख्नु, बचतकर्तालाई प्रायोरिटीमा राखौँ न होइन। पाँच पाँचवटा जिल्ला अहिले त यस्तो स्थिति भइसकेको थियो कि सङ्गठित र सम्पत्ति शुद्धिकरण तपाईँले मुद्दा हाल्नुभयो सहकारी ठगीमा भने बचतकर्ताले आजको सर मलाई अरू त म भन्न सक्दिनँ, 10-15 वर्षसम्म उहाँहरूको त्यो बचत फिर्ता हुने त्यो कुनै पनि कुनै देखिँदै देखिँदैन, किनभने मुद्दा फर्च्योट हुन टाइम लाग्छ एउटा, अनि एउटा त्यति धेरै प्रतिवादी भएका मुद्दाहरू छन् होइन।
महान्यायाधिवक्ता कार्यालय चाहिँ यति बेला
मैले एकछिन मैले एउटा जोडेँ, जस्तो तपाईँले अहिले जुन रवि लामिछानेको मुद्दामा रिभ्यू भयो भन्ने कुरा गर्नुभयो र मेलमिलापको कुरा गर्दै गर्दा अर्गनाइज्ड क्राइम र मनी लाउन्डरिङ भनेको क्रिमिनल ल नै एक्टिभ हुन्छ।
हजुर हजुर
अब रविजीको यो मेलमिलापको तपाईँले प्रसङ्ग जोड्दाखेरि क्रिमिनल लमा मेलमिलाप त्यति सहज हुँदैन, त्यो खालको प्रावधान पनि हुँदैन। तपाईँले मेलमिलापको कुरा र रिभ्यूको कुरा गर्दै गर्दा अबको मुद्दा चाहिँ होइन, एटर्नी जनरलले यो स्टेप रिभ्यूको स्टेप अगाडि बढाइसकेपछि अब रवि लामिछानेको केस चाहिँ सिभिल ल एक्टिभ हुन्छ कि क्रिमिनल ल नै एक्टिभ हुन्छ, के जानकारी पाउनु भएको छ?
होइन, यस्तो हुन्छ, यसमा चाहिँ कस्तो हुन्छ भने अब धेरै कानुनको जान, अब मलाई जति थाहा भएको छ मैले आज तपाईँलाई क्लियर पार्छु होइन। जस्तो यस्तो हुन्छ, किन ठगीको मुद्दा छ, ठगी भनेको फौजदारी अभियोग नै हो होइन, त्यही भएर योमा सिभिल हुँदैन, किनभने कम्पनी एक्ट अन्तर्गत जानुपर्ने त कम्पनी एक्ट अन्तर्गत थियो जुन हामीले सुरुबाटै भनिरहेका थियौँ होइन। तर यसमा चाहिँ कस्तो हुन्छ भने अब तपाईँको सबै उसमा ठगी भइसकेपछि, ठगी भन्ने बित्तिकै त तपाईँको मेलमिलाप किन पनि हुन्छ, कोही मान्छे कोही भनौँ न कोही प्रतिवादीले होइन मसँग मेरो आएको बिगो कति छ, मलाई परेको मेरो भागमा कति बिगो छ, म त्यो तिर्छु, त्यो तिरेर म चाहिँ यसबाट म तिरेर क्लिन गर्न पाउँछु भनेपछि केही भए पनि त पैसा उठ्छ नि त सर होइन, केही भए पनि त त्यहाँबाट पुरै कन्टिन्यू हुन्छ, जाँदैन।
भनेको फौजदारी नै टु बी कन्टिन्यू हुने केस चाहिँ भनेको देवानीतिर जाँदैन
त्यही भएर मुद्दा फिर्ता भएको होइन, अभियोग पत्र संशोधन भएको हो। अभियोगमा 3टा अभियोग थिए, जुन चाहिँ सुरुमा पहिलो अभियोग थियो, त्यसपछि हामी गइसक्यो हाम्रो सभापतिज्यूलाई जोडिसकेपछि दुईवटा अभियोग थप गरिएको हो। त्यो दुईवटा अभियोग चाहिँ हिजो निकालिएको, त्यसको निकालिएको आधार पनि के लिएको छ भने बचतकर्ताको पैसा आउने, किनभने त्यो दुईवटा कुराले बचतकर्ताहरूको पैसा उठ्नबाट रोकियो होइन, त्यो कुराले चाहिँ के अरे बाधा ल्यायो बिचमा, त्यही भएर बचतकर्तालाई ध्यानमा गर्दै चाहिँ त्यो निर्णय।
यसलाई अहिले यो महान्यायाधिवक्ता कार्यालयलाई चाहिँ कतिपयले के पनि भनिरहेको छ भने यो लन्ड्री मेसिन के शक्तिशालीहरूको लागि, पावरफुलहरूको लागि, पहुँचमा रहेकाहरूलाई चाहिँ लन्ड्री मेसिनको रूपमा काम गरिरहेछ, सफाइ दिनको लागि जसको शक्ति पुग्यो। तर आम नागरिक जो चाहिँ वर्षौँ वर्ष चाहिँ मुद्दा खेपिरहेका छन् उनीहरूको लागि चाहिँ केही गर्न सक्दैन। के हो यो महान्यायाधिवक्ताको कार्यालयको अहिलेको कारबाहीलाई तपाईँले वास्तवमा भन्दाखेरि यो लन्ड्री मेसिन नै बनायो हो शक्तिशालीहरूको लागि?
सर यो तपाईँले गलत पात्रलाई चाहिँ प्रश्न गर्दै हुनुहुन्छ होइन। यो चाहिँ मैले अब यो म यसको जवाफदेहिता मेरो हुँदैन यो होइन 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 पार्टीको काम कारबाही अब यो मैले भने नि सर, तपाईँले गलत प्रश्न गलत पात्रलाई प्रश्न सोध्दै हुनुहुन्छ।
तपाईँलाई के लाग्छ पार्टीले के सोच्यो?
तपाईँले सोध्ने भनेको यो प्रश्न उता सम्बन्धित निकायलाई नै हो होइन। तर काम कारबाहीको हिसाबले भने नि मैले हिजोको काम कारबाही अरूमा मैले अहिले कमेन्ट गर्दिनँ, तर हिजोकोले चाहिँ एउटा बचतकर्ताको एउटा बाटो, एउटा जे भए पनि पैसा आउने अब मेलमिलाप हुने खालको एउटा चाहिँ बाटो गइसकेपछि चाहिँ यो कुरा स्वागत योग्य छ। अनि त्यतिखेर अनि अर्को कुरा जुन अन्यायको एउटा श्रृङ्खला चलिरहेको थियो हाम्रो सभापतिज्यू विरुद्ध, त्यो अन्यायको श्रृङ्खला अलिकति भनौँ न अलिकति भए पनि मुद्दामा लड्ने कुरामा हामीले सास फेर्ने एउटा चाहिँ बाटो अझै पनि म भइसक्यो चाहिँ भन्दिनँ, किनभने त्यसको पनि एउटा प्रक्रिया छ जानुपर्ने होइन। त्यो हिजो निर्णय हुने बित्तिकै हुने भन्ने कुरा हुँदैन होइन।
र मिराकल हुने त हुँदैन नि त आजको भोलिमा।
निर्णय गइसक्यो किनभने अदालतमा विचाराधीन छ भने ब्याक टु अदालत जानैपर्छ हामी त्यसको लागि पनि होइन। त्यही भएर यो एउटा अलिकति सजिलो भनौँ न मुद्दा लड्नलाई उहाँलाई सजिलो चाहिँ मुद्दा चाहिँ लड्नै पर्छ पाँचवटा जिल्लामा, तर अलिकति सजिलो चाहिँ हुन्छ। हस्, मैले यही भने।
हुन्छ, प्रतिभाजीलाई यतिमा धन्यवाद। अब सस्मितजी अलिकति केही भनिदिनु।
हस्।
सस्मित
धन्यवाद। सुरुमा यो
चाहिँ लाग्यो अहिलेसम्म पार्टी कार्यालय पनि बालेन शाह आउनु भएको छैन। अब तपाईँ त त्यही टिममा बसेर काम गरेको, यति टाइम के को लागि लागेको थियो र तयारीहरू के के हो अलिकति अपडेट गराइदिनुहोस् सस्मित।
मेयरज्यू निर्वाचित भइसकेपछि हामीले 5 वर्षको लागि योजनाहरू बनाएर 5 वर्षमा के के गर्ने भनेको हाम्रो एक किसिमको प्लानिङ थियो। तर त्यो 5 वर्षभन्दा अलि अगाडि नै छोड्नुपर्ने परिस्थिति आयो। त्यसले गर्दाखेरि हामीले जति पनि काम 5 वर्षको लागि साँचेर राखेका थियौँ त्यो चाहिँ एकदम हतार हतारमा टुङ्गाउनु पर्ने चाहिँ एउटा बाध्यता आएको हुनाले दुई तिनवटा एकदम महत्त्वपूर्ण कामहरू थियो जुन चाहिँ उहाँले अहिले मेयरको हिसाबमै टुङ्गाउनु पर्ने कामहरू थियो।
त्यसले गर्दाखेरि अहिले मेयरको पद एकदमै चाँडै छोड्नको लागि अलिकति गाह्रो भयो। त्यसले गर्दाखेरि पछिल्लो समय चाहिँ बाँकी रहेको काम चाहिँ कुन हिसाबले टुङ्गाउन सकिन्छ त्यसमा बढी ध्यान गएको हुनाले चाहिँ अहिले त्यसमा बढी चाहिँ हामीले टाइम दिइरहेको हो।
जस्तो चाहिँ सस्मितजी, अहिले झापाको क्षेत्र नम्बर 5 भनेको पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीले पटक पटक विजय प्राप्त गरेको क्षेत्र चाहिँ बालेन शाहले उम्मेदवारी 6 गते झाँकीसहित त्यहाँनिर चाहिँ निर्वाचन कार्यालयमा चाहिँ उम्मेदवारी मनोनयन गर्ने भन्ने कुरा आएको छ। के कारणले गर्दाखेरि चाहिँ त्यहाँ छानियो, त्यसको कुनै लजिक छ कि छैन, अथवा त्यो कुरा ग्यारेन्टी हो कि होइन, कि बाहिर र्युमर मात्रै हो कि, त्यो पनि कन्फर्म गर्दैन।
हामीले एकजना व्यक्तिलाई प्रधानमन्त्रीको सम्भावित उम्मेदवार भनेर अगाडि ल्याउँदै गर्दाखेरि त्यस्तो व्यक्तिले एउटा कुनै विशेष क्षेत्र होइन, 165वटा निर्वाचन क्षेत्रमध्ये कुनै पनि निर्वाचन क्षेत्रमा चाहिँ उठ्नको लागि तयार हुनुपर्छ। मेयरज्यू पनि अथवा सभापतिज्यू, मेयरज्यू जो चाहिँ माथिल्लो पङ्क्तिमा हुनुहुन्छ, उहाँहरू कुनै पनि निर्वाचन क्षेत्रबाट निर्वाचित हुन चाहिँ उहाँहरू सक्षम हुनुहुन्छ। मेयरज्यू एकदम कन्फिडेन्ट पनि हुनुहुन्छ। उहाँले आफ्नो निजी व्यक्तिगत भन्दाखेरि पनि हाम्रो पार्टीको 2/3 बहुमत ल्याउने योजना छ। स्ट्राटेजिक हिसाबमा कुनै उहाँ उम्मेदवार प्रधानमन्त्रीको उम्मेदवार हुँदै गर्दाखेरि आफ्नो निजी मात्र होइन, पार्टीको अरू पङ्क्तिलाई पनि 2/3 बहुमत ल्याएर सदनमा जाँदै गर्दाखेरि चाहिँ कुन तरिकाले जाँदाखेरि सहज हुन्छ, सबै कुरा विचार गरेर अगाडि आउनुपर्ने हुन्छ। त्यो झापा 5 पनि स्ट्राटेजिक हिसाबले 2/3 बहुमत ल्याउन झापा 5मा उहाँ जानुहुन्छ भने त्यसको लागि पनि तयार हुनुहुन्छ। म नेपालको 165वटा मध्ये जुनसुकै निर्वाचन क्षेत्र जान पनि तयार हुनुहुन्छ।
अब की बार बालेन सरकार भन्ने नारा अहिले मधेसमा चलाइरहनु भएको छ, यो चाहिँ क्यास गर्न खोजेको हो कि अथवा त्यसको के छ? यहाँ धेरै प्रश्न आइरहेको छ।
त्यो त नेपालको विभिन्न क्षेत्रमा विभिन्न नारा आउँछ होइन, त्यो अब हामीले इनिसिएट गरेको नारा होइन, ठाउँ ठाउँमा माया गरेर जस्तो खालको नारा विभिन्न ठाउँमा त्यो नारा आइरहेको छ, त्यसलाई त हामी एकदम स्वागत गर्छौँ।
उहाँको गृह जिल्लामा जुन घर छ नि महोत्तरीमा, त्यहाँ पनि जाने कार्यक्रम छ, सेड्युलमा त्यो चाहिँ देखेँ।
नेपालभरि सबैतिर अब भ्याएसम्म सबैतिर जाने योजना छ। त्यतातिर पनि जाँदै गर्दाखेरि कुनै बेला त्यो जान सक्ने सम्भावना हुन्छ।
जस्तो मैले यसमा थपिन चाहेँ, जुन उहाँले भन्नुभयो जुन नारा चलेको छ अब की बार बालेन सरकार, यो सरकारमा जानलाई मात्र लेखिएको नारा हो या साँच्चीकै मधेसका मुद्दाहरूलाई सम्बोधन गर्छ यो नारा?
मधेसको मुद्दालाई किनभने मैले भनेको जसरी नै यो हामीले इनिसिएट गरेको नारा होइन, त्यो त्यताको स्थानीयहरूले इनिसिएट गर्नुभएको नारा हो होइन। हामीले इनिसिएट गरेको भए चाहिँ एक किसिमको भोटको लागि मात्र गरेको जस्तो हुन्थ्यो।
होइन, त्यो भाषणहरूमा पनि सुनिएको छ राजसभाका नेताहरू।
त्यो भाषणमा अब व्यक्तिगत रूपमा अरू कसैले भन्नुहुन्छ भने त्यसको त अब मलाई थाहा भएन, तर त्यो चाहिँ इनिसिएसन कसैको क्याम्पेनिङबाट कहीँबाट होइन, त्यताको एकदम स्पोन्टेनियसली त्यताको नागरिकहरूले आफैले ल्याउनु भएको नारा हो। मधेसको नारा बोकेको उहाँहरूलाई फिल भएको हुनाले नै उहाँहरूले इनिसिएट गर्नु भएको भन्ने मलाई लाग्छ।
अब सस्मितजी, तपाईँ अब एज अ उम्मेदवार आउने समय प्रतिभाजीको त समानुपातिक आइसक्यो, अब गणेशजीले त पहिला पनि जित्नु भएको, अब फेरि पनि कुरै भएन, तपाईँको के छ त?
रोड म्याप के छ मधेसको नाराहरू?
पार्टीगत रूपमा पार्टीले अहिलेसम्म कसैको निर्वाचन क्षेत्र अहिलेसम्म फाइनलाइज गरिसकेको छैन। त्यो पार्टीको निर्णयलाई नै पर्खिनुपर्छ त्यसको लागि।
हुन्छ, thank you भन्नु उहाँलाई।
एउटा क्वेसन, जस्तो महाधिवक्ता कार्यालयको निर्णय जुन आएको छ, विगतलाई हेरिरहँदाखेरि अहिले राज्यसभाका सभापति, मैले काङ्ग्रेसको पनि थोरै यसमा इक्जाम्पल दिन चाहेँ, तपाईँले त्यो सिनारी पनि हेर्न सक्नुहुन्छ।
प्लिज प्लिज।
बालेन शाहलाई जसरी प्रधानमन्त्री रूपमा अगाडि सारेको छ, अहिले राज्यसभाका सभापतिलाई पनि महाधिवक्ताले गरेको जुन कुरा छ, संशोधन गरेको कुरा छ, त्यसले गर्दाखेरि केही हदसम्म प्लस पोइन्ट हुन्छ। भोलि उहाँ पनि सांसदको उम्मेदवार प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ, किनकि सभापति हुनुहुन्छ। बालेनमाथि धोका हुन्छ कि हुँदैन जस्तो लाग्छ कि लाग्दैन? यहाँलाई के लाग्छ?
त्यो धोका हुने जस्तो लागेको भए दुई पक्षबीच एकता नै हुँदैन थियो। दुई पक्षबीच एकदमै ट्रस्ट एकदमै बलियो छ, त्यसैले नै एकता भएको।
हुन्छ हुन्छ, thank you.
हस्, धन्यवाद साथीहरू।
अब माननीय होइन विघटित सांसद सदनका माननीय गणेश बहादुरजी,
हामीसँग अरू पनि कार्यक्रम छन्। सञ्चारकर्मी साथीहरूलाई म पुनः स्वागत गर्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा।
होइन बिचमा अलिकति बस्नु
र प्रतिभाजी यहाँ रहनुहुन्छ हामीसँग। आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमै उपस्थित भएर राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिनको लागि थुप्रै साथीहरू यहाँ उपस्थित भइसकेको हुनुपर्छ। सस्मितजी र प्रतिभाजीको हातबाट आज साथीहरूले ब्याज लगाएर पार्टी प्रवेश गर्नुहुन्छ। त्योभन्दा अगाडि पुनः एकचोटि मेरो तर्फबाट पनि काठमाडौँ क्षेत्र नम्बर 7 को यो निर्वाचन क्षेत्रमा यहाँलाई स्वागत गर्दै, पार्टीको प्राङ्गणमा यहाँलाई स्वागत गर्दै, माघी पर्वको यो आज घिउ चाको खाने दिनको यो पर्वको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै अब हामी पार्टी प्रवेश कार्यक्रममा अगाडि बढाउन चाहन्छु।
ताली।
सस्मितजी नाम बोलाउनु होला र प्रतिभाजीले ब्याज लगाउँदै उहाँलाई ब्याज लगाइदिनु हुनेछ। ल हस्, कार्यक्रम अगाडि बढाउन अनुरोध गर्छु म।
हजुर, हुन्छ।
मैले नाम पढेर म सुरु गर्न चाहेँ। सर्वप्रथम वैद्यनाथ शाह उदयपुर गाईघाटबाट आउनुभएको छ। उहाँ पाइलट पनि हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ। पार्टीमा जेनजीहरूको एकदमै धेरै सहभागिता हुँदैछ। जेनजी सप्तरीबाट जेनजीको एउटा टिमै आउनु भएको छ। म सबैजनाको नाम पढ्न चाहन्छु। मुस्तकिम अलाम, पङ्कज यादव, करण शाह, अजय गिरी, ऋषभ सिंह, मन्जित बाबु सिंह र रौतहटबाट पवन शाह।
तपाईँ पनि यसो फर्किबस्नु।
अलि अगाडि आएर
सबैजना वैद्यनाथ शाह।
यहाँ आउनु न, यहाँ आउनु अगाडि। म अलि अगाडि जाउँ, तपाईँ अलि पछाडि उभिदिनु त। ल ल, यो पुग्न दिनु पर्यो।
ए ल हस् यता आउनु त, यतापट्टि हजुर त उता अगाडि।
यता अलि सिधो भइदिनु। अलि बजाइदिनुहोस् है।
Welcome to RSP.
पुरै पुरै घन्टी बजाउनु पर्छ। नाम पढिसक्नु भयो हो?
हो, सकियो सबैको।
सबैजनालाई स्वागत।
हस्, स्वागत छ सबैलाई।
जय
जय गान्धी।
जय।
हस्, धन्यवाद सबैजनालाई।